जापान भन्न बित्तिकै हामी हुरुक्क हुन्छौँ। अब नेपाललाई पनि त्यही बाटोमा लानुपर्छ, त्यसका लागि यो ठुलो उपयोगी यो कार्यक्रम हुनेछ। होइन, हामीले आज दुईटा कार्यक्रम राखेका छन् जुन बच्चाहरूले नै गरेका छन्। एउटा कार्यक्रम फुड फेस्टिभल कार्यक्रम र अर्को साइन्स एक्जिबिसन कार्यक्रम। फुड फेस्टिभल कार्यक्रममा बच्चाहरू एउटा पार्टनरसिप सिक्ने, आफै पैसा मिलाउने, आफै खानाका विभिन्न परिकारहरू पकाउने र बेच्ने र पैसा कमाउने र पैसा कमाएपछि आपसमा बाँड्ने, अर्थात् यसले एउटा बिजनेस आजदेखि सिकिरहेछन् र एजुकेसनलाई एउटा अर्निङसँग जोड्ने काम पनि भइरहेको छ र बच्चाहरू काम पनि सिकिरहेका छन्। र अर्कोतिर साइन्स एक्जिबिसन कार्यक्रम, जसका मूल उद्देश्य हो बच्चाहरूका ब्रेनलाई साइन्टिफिक ब्रेन बनाउनु, अर्थात् बच्चाहरू साइन्स प्र्याक्टिकल साइन्स गरेर पढेर नम्बर ल्याउने मात्र विषय होइन, उनीहरूको ब्रेन चाहिँ साइन्टिफिक बन्नुपर्ने हुन्छ। त्यसका लागि उनीहरू आफै के बनाउने, के कसरी मिलाएर जोडेर बनाउने र जोडिसकेपछि कसरी चाहिँ प्रयोगात्मक कुरोहरू मान्छेहरूलाई देखाउने, किनकि आजकल आइटीका जुग भयो, आजकल 21औं शताब्दीका जुग हो जहाँ विज्ञान र ज्ञानले राज गरिरहेको हुन्छ र हाम्रो विश्वास पनि विज्ञान र ज्ञानले नै दिइरहेको हुन्छ। र विज्ञान खालि पढेर र परीक्षामा लेखेर विज्ञान कहिले पनि सिकिँदैन। विज्ञान सिक्नलाई अब जस्तै हाम्रो विज्ञान सिक्नलाई वैज्ञानिक ब्रेन हुनुपर्छ र त्यो ब्रेन चाहिँ यस्तै कार्यक्रम गरेर जहाँ बच्चाहरू आफै प्रोग्रामहरू म्यानेज गरेका छन्, आफै विभिन्न किसिमका, अब कसैले हेलिकप्टर उडाएका छन्, कसैले ड्रोन बनाएका छन्, कसैले चाहिँ रोबोट बनाएका छन्। यस्तो बनाइकन उनीहरू एउटा विज्ञानका विभिन्न क्रिएटिभ कामहरू आफै गर्ने, आजदेखि वैज्ञानिक सोच विकास हुन्छ, आजदेखि वैज्ञानिक गतिविधितिर लाग्छन् र काम गर्ने एउटा बानी पनि बस्छ। यो स्कुलको लागि साह्रै सकारात्मक तपाईँको पढाइ लेखाइसँग सम्बन्धित कार्यक्रम हो। अनि यो कार्यक्रममा तपाईँ देख्नुभयो होला, हाम्रा साना नानी बाबुहरू कोही पुलिस बनेका छन्, कोही आर्मी बनेका छन्, तिनीहरूले एउटा विभिन्न पेसाका रूप पनि देखाएका छन्। त्यस्तै बच्चाहरू खानपिन खाएर रमाइ पनि रहेछन्, अलिअलि गाई नाची पनि रहेका छन्। त्यस्ता एउटा बच्चाहरूलाई क्रिएटिभ एक्टिभिटीमा लगाउने यो कार्यक्रम हो। यो गोल्डेन फ्युचरमा हामीले 2 वर्षदेखि गरिरहेका छन् र बच्चाहरू आफै सबै कुरो गरिरहेका छन्। प्रोजेक्ट बनाउने, प्रोजेक्टलाई सफल बनाउने, त्यसका सामान खोज्ने, त्यसलाई जोडेर प्रोजेक्टलाई सफल बनाउने। होइन, बच्चालाई जस्तै अरू कार्यक्रम भन्दा पनि यस्ता कार्यक्रमहरूमा इन्भल्भ गराउनुपर्छ जसले जस्तै आज जापान कसरी जापान भयो, जापान औद्योगिक देश कसरी बन्यो, नेपाल किन बनेन? बच्चा त सब जापानको पनि उही हो, हाम्रो नेपालका पनि उही हुन्, तर त्यहाँका बच्चाहरू सानैदेखि उद्यमी भए, उद्योग धन्दा र इलेक्ट्रोनिक्सका दुनियाँमा खेल्ने पाए, जसले गर्दाखेरि उनीहरू आज जापान बनाए। हामी जापान भन्न बित्तिकै हामी हुरुक्क हुन्छौँ। अब नेपाललाई पनि त्यही बाटोमा लानुपर्छ, त्यसका लागि यो ठुलो उपयोगी यो कार्यक्रम हुनेछ।
Science is everywhere around us. This exhibition is not just only model and charts. This is about our ideas, our imagination and our hard work. We have made solar system, environment, robot, volcano, and many other interesting topics. While making this project, we have to learn about how to think, how to solve problem, and how to learn, how to work together as a team. Work together as a team. We have to do many important tasks in this exhibition.